हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। म सुनिता चौधरी र आज म पकाउन जाँदैछु चाम्रेको भात पकाउन। र हजुरहरूले पनि हेर्न सक्नुहुन्छ, मैले 2 कटौरा जति चामल लिएकी छु, सानो 2 कटौरा। र अब म यसलाई राम्ररी पखालेर, पानीले पखालेर ल्याइसकेकी छु। अब म यसमा थोरै पानी हालेर पकाउँछु। यसमा धेरै पानी हाल्नु पर्दैन, थोरै नै पानी हाल्नुपर्छ। र अब म गोबर ग्यास पनि बाल्दैछु। यो गोबर ग्यासको चुलो हो। र अब म यसमा हाल्दैछु यो भात, चाम्रोको भात। र यसमा पनि मैले चिनी हालिदिँदैछु। हजुरहरूले पनि आफ्नो स्वाद अनुसार नुन के कति गुलियो खाने भनेर हाल्न सक्नुहुन्छ। म 2 चम्चा र आधा चम्चा हाल्छु, 2.5 चम्चा जति हाल्दैछु। र यसमा म तेल पनि हालिदिँदैछु। तेल यसमा थोरै हाल्नुपर्छ, नत्र भने भाँडोमा चिप्किन सक्छ। एकदमै चिप्किने खाले हुन्छ चाम्रोको भात, त्यही भएर म तेल पनि हालिदिएकी छु। र अब यसलाई राम्ररी चलाएर केही बेरसम्मको लागि अब म छोपेर पकाउँछु। र अब म हेर्छु, खोलेर हेर्दैछु। र यो यसमा जे जति पानी थियो सबै सुकिसकेको छ। र यसलाई चलाएर एकछिन यसलाई चलाएर म ग्यासलाई कम राखेर पकाउँछु एकछिनको लागि। अब म यसलाई छोपेर पकाउँछु थोरै ग्यास राखेर। अब पाक्यो कि पाकेन भनेर म हेर्न जाँदैछु। र भात पनि पाकिसकेको छ, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ, पाकिसकेको छ भात। मिठो हुन्छ यसरी पकायो भने र सजिलो पनि, एकदमै सजिलो हुन्छ। हजुरहरूले पनि खान सक्नुहुन्छ चाम्रेको भात, एकदमै कम समय लाग्ने गर्छ यसरी पकायो भने। अब म जाँदैछु भातसँग खानको लागि अमलेट बनाउन। र म दुईटा अन्डाको बनाउँछु अमलेट। र म प्यानमा बनाउँछु अमलेट। र मैले लिएकी छु यो प्याज र हरियो खुर्सानी, हरियो धनियाँ लिएकी छु। र यो मसला, जे जे मसला चाहिन्छ म युज गर्छु। र अब म जाँदैछु अमलेट बनाउन।
अब अमलेट पनि पाकिसकेको छ, रेडी भयो खानको लागि। अब म जाँदैछु यो पकाइसकेपछि अब नास्ता गर्न। र सबै रेडी भइसकेपछि हजुरले पनि हेर्न सक्नुहुन्छ यो चाम्रोको भात, यो हो अमलेट र यो गाजर, यो थोरै धनियाँ पनि राखेकी छु मैले। अब म जाँदैछु नास्ता गर्न र एकदमै भोक लागेको छ मलाई। र यो अब म जाँदैछु तातो तातो नास्ता गर्न र हजुरले पनि इन्जोय गर्नुहोला।
खै बाबु, बाबु खै बाबु।
ओके फ्रेन्ड्स, अब म जाँदैछु नास्ता गर्न र अहिले दिउँसोको 3 बजेको छ र अब म नास्ता गर्छु। ओके फ्रेन्ड्स, अहिलेको लागि यति नै। अब नेक्स्ट ब्लगमा फेरि भेट हुनेछ। अहिलेको लागि बाई बाई।